एक साता अघि खोटाङमा एक कुकुरलाई कुटपिट गरी मारिएको दृश्य सामाजिक सञ्जालमा क्षणभरमा फैलियो। त्यो कारुणिक दृश्यको अधिकांश मानिसले आलोचना गरे। दिक्तेल नगरपालिकाको निर्देशनमा मारिएको भनी सामाजिक सञ्जालमा टीका टिप्पणी भयो। हुन पनि कुनै पनि प्राणीको त्यसरी अमानवीय रूपमा कुटपिट गरी हत्या गर्नु सरासर गलत हो। घटना कसरी भयो त? के नगरपालिकाकै योजनामा यसरी कुकुरको हत्या भएको हो त? हामीले यस विषयको स्थलगत रूपमै केही सूक्ष्म अध्ययन गर्ने प्रयास गरेका छौँ। स्थानीयको भनाइ अनुसार दिक्तेलमा केही महिनादेखि कुकुरको संख्या अस्वाभाविक रूपमा बढेको थियो। उनीहरू भन्छन्, घरपालुवा कुकुर दिक्तेलमा अत्यन्तै कम छ। बेवारिसी रूपमा हिँड्ने भुसिया कुकुर बजार क्षेत्रमा 1000 भन्दा बढी छ। ती कुकुरले मानिसलाई आक्रमण समेत गर्न थाले। बालबालिकादेखि वयस्क, वृद्ध र कर्मचारीहरू समेत त्रसित मुद्रामा हिँड्न बाध्य भए। आखिर दिक्तेलमा कस्ता खालका कुकुरहरू थिए?
होइन, यो भुसिया कुकुरहरूले धेरै दुःख, रातैभरि सुत्न नदिने, जुधेको जुधै।
है।
अनि अब मान्छेहरू आज पनि मान्छेलाई लखेट्दै थियो, कुकुरले भुक्दै भुक्दै खेद्दै थियो, मान्छेले धर धर कि धर ढुङ्गाले हान्दै थियो। अब त्यसो गरी खेद्छ कुकुरले। अब खै अनि कुहिएर भन्नुहुन्छ भने कसैको कान छैन, लथ्र्याक लथ्र्याक लगाएको छ, कसैको खप्पर छैन, कस्तो यस्तो फिला छैन, कुहिएर दुर्गन्ध त्यो कुकुर हिँडेपछि घरभित्र बस्नु हुँदैन।
किन त्यो कानहरू टाउकोहरू चाहिँ किन त्यस्तो भएको?
खोइ यो जुधेर आफू आफू लडेको होला। जताततै अब कानमा अब अलिकति अब टोक्छ नि त, टोकेपछि त्यहीँ किरा पर्छ, किरा परेपछि त्यो किरामा अनि किरा परेपछि अनि त्यहीँ त्यो कानमा किरा हुन्छ नि, यस्तो यस्तो गरेर कुदेको छ कुदेको छ कुदेको, घरभित्र जहाँ पायो अस्ति नानी भित्र भाँडा मोलेर भित्रै चुल्हामै पुगेर आत्तिएर त्यस्तो खालको कुकुरहरू धेरै बढिरहेछ।
कहाँबाट आयो होला त्यस्तो कुकुरहरू?
खोइ यो गाउँबाटै।
कि पहिल्यैदेखि यहीँ घर पाले, घरमै पाले?
होइन, हाम्रो यहाँ बजारमा कसैले नि पालिँदैन होइन।
कुकुरको आक्रमणबाट दिक्तेल बजारमा आधा दर्जन मानिस घाइते भए। कुकुरमा फैलिएको रोगका कारण मानिस समेत रोगी बन्ने खतराबाट नगरवासी धेरै नै आतंकित बनेका थिए र अझै छन्।
कुकुरले त भुसिया कुकुर हो, काटेको कुकुर हो, गनाउने कुकुरले धेरै नै असर गरिरहेछ। पसलभित्र पसेर पनि सबै बिगार गर्छ, घर घरको भान्सामा उमा गरेर कुकुरले त धेरै नै बिगार गरिरहेको थियो नि बजारवासीलाई त।
हामी कृषकको चाहिँ अब कोपीको बिउ दल राख्यो, कोपीको दलै सकिदियो। अनि हामीले कोदोको बिउ राख्नुपर्छ, कोदोको बिउ सक्यो, धानको बिउ त्यसरी माड्यो। अब धान फलेपछि धान त्यसरी नै माडेर खत्तम गर्छ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अब खेद्ने जुक्ति त गर्छौँ नि, के गर्नु खेदेर फेरि भोलिपल्ट आइहाल्छ। अनि यस्तो खोलमाहरूमा पनि आएर पुरै बसिदिन्छ, बजारै लागेर बस्छ।
बजार क्षेत्रमा सयौंको संख्यामा यस्ता कुकुरहरू भेटिन्थे। 4-5 महिनासम्म पनि कुकुर आतंक निस्तेज नभएपछि स्थानीयले समस्या समाधानका लागि दर्जनभन्दा बढी लिखित निवेदन दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा दिएका थिए। निवेदन आउने क्रम नरोकिएपछि स्थानीयकै सल्लाहमा नगरपालिकाले कुकुर नियन्त्रण गर्ने प्रयास गरेको देखिन्छ। शरीरमा खटिरा र घाउका कारण सिकिस्त बिरामी परी मरेका कुकुरहरूलाई ट्र्याक्टरमा हाल्ने क्रममा एउटा कुकुरले कुकुर सङ्कलन गरिरहेका भोजराज श्रेष्ठलाई टोकेको थियो। सङ्कलनमै रहेका खेलनाथ आचार्यले घटना सम्झँदै भने कुकुरले टोकेपछि अत्यन्तै रिस उठ्यो र प्रतिरक्षाका लागि कुटियो र त्यही भिडियो काम विशेषले दिक्तेल पुगेका बाजेन्द्र विष्टले मोबाइलमा कैद गरी फेसबुकमा सेयर गरेका थिए।
त्यो मरेको ओरेको चाहिँ उठाउनु जाँदाखेरि उठाउँदाखेरि अर्को पछाडिबाट आएर टोक्यो, मलाई टोकेको। अनि अब हामी दुईजनाले अब त्यो कुरा गऱ्यौँ, लु काकु मलाई कुकुरले टोक्यो भनेर भन्दाखेरि अनि लु यसलाई अब सोधेर ठिक गर्नुपर्छ भनेर भन्यौँ। कसैलाई सोधिनौँ पनि, हामीले कसैलाई सोधेको पनि होइन, हाम्रै खुसीले गरेको होइन, मारेको हाम्रो त्यही हो। अनि अब रोडमा रिसको झोकमा हामीले त्यसो गरिहाल्यौँ, अब गर्नुहुन्थेन।
के कुकुरलाई यसरी कुटेरै मार्न नगरपालिकाका मेयर वा कर्मचारी कसैले अहराएका थिए?
गाडी मगायौँ। गाडी मगाइसकेपछि अनि हामी टिप्दै टिप्दै त्यो गाडीमा लगाउँदै लगाउँदै आएका थियौँ। जुन त्रिवेणी चोकमा आइपुगेपछि चाहिँ एउटा कुकुर त्यहाँ लडिराखेको रहेछ। लड्दाखेरि हामीले सरक्क टिप्यौँ। टिप्दाखेरि यो भाइको पछाडिको दाहिनेका पिँडोलामा टोकिदियो। टोकिदिइसकेपछि मलाई एउटा कुकुरले यो यही शुभ दिनप्रतिर चाहिँ टोकेको थियो पुसका महिनामा। त्यो कुकुर मेरो भेटिनँ। मैले रेबिजको सुई लाउँदा लाउँदा म धेरै कमजोरी भएकाले यो कुकुर नमारी हुँदैन जस्तो लाग्यो मलाई। आफै आफ्नैले, कसैले भनेको होइन, आफैले त्यो लाग्यो। अनि भाइ काका मलाई टोक्यो भन्ने बित्तिकै मेरो त्यो झल्को आयो। त्यो झल्को आइसकेपछि लु यसलाई मारिदिउँ के गरौँ भन्ने सोच आयो। सोच आउँदा घरवालालाई बोलाएँ। घरवाला चाहिँ थापाको होटल रहेछ, चिया होटल। उसलाई बोलाइयो। उसलाई बोलाएपछि कुकुर के गर्छस् त भनेर भन्दा कुकुर मारिदिनु तपाईँहरूले नै भने। अनि भनिसकेपछि त्यहाँ दुई चारजना।
जय सर, राम आचार्य पनि हुनुहुन्छ, अनि उहाँ पनि भित्र हुनुहुँदो रहेछ, उहाँहरूले पनि सुन्नुभएको रहेछ। अनि त्यो हामीले चाहिँ सुन्यौँ, उहाँहरूले सुन्नुभएको रहेछ मार्दै भनेको। अनि हामीले चाहिँ एउटा डोरी थियो, त्यो डोरीले च्याप्प कस्यौँ, कसेर अनि लु हान्नु भाइ भनेर आपेसमा आएर कसैले नसिकाइकन त्यो एउटा घरवालाले चाहिँ मारिदिनु भने हो। अनि हामीले हानिदिएको हो। अनि हानिदिइसकेपछि हामीले त्यसैलाई चाहिँ ट्र्याक्टरमा हालेर तिनी 8-10 वटा कुकुर हामीले बटुलेको थिएँ, तिनीसँग ल्याएर हामीले सद्गति गरेका छौँ।
त्यो ट्र्याक्टरमा भएको कुकुरहरू चाहिँ यत्तिकै मर्या हो, पहिल्यै मरेको थियो?
यो यत्तिकै नै मरेको हो सर होइन।
खोइ अब त्यो चाहिँ हामीलाई थाहा भएन, अब मरे प्रश्न आराम हामीलाई त्यो थाहा भएन कसरी मरो के भएर मरो भन्ने कुरो चाहिँ हामीले केही प्रमाण पाएनौँ।
अब कोही लडाइँ।
हामी एक्कासी मरेको कुकुर टिपे मात्रै हो, हामीलाई केही थाहा भएन।
ए, तपाईँहरूले देख्दाखेरि चाहिँ कुकुर मरिसकेको थियो?
कोही चाहिँ मरिसकेको थियो, कोही चाहिँ टाउकामा घाउ किरा झ्याङझ्याङ थिए, गनाएर खप्ने थिएन, त्यस दिनै पनि मरेका होइनन्, 2-4 दिन अगाडि मरेका पनि थिए।
ए, भनेपछि आफै मरेर रहेछ त्यहाँ कुहिएको।
आफै मरेका हुन् कि कुहेका हुन् कि त्यो आफू आफू टोकाटोक गरेर मरेका हुन् कि त्यो चाहिँ केही थाहा भएन। तर गन्धले चाहिँ टिपिसक्नु थिएन। अनि त्यो अवस्था चाहिँ हामीले टिप्दै आएका थियौँ।
यद्यपि यसरी कुटपिट गरेर मार्नु गलत हो र कर्मचारीबाट भएको कमजोरीप्रति नगरपालिकाले गल्ती स्वीकार गरेको छ।
होइन, वास्तवमा आवश्यकता नै खड्किएर गरेको हो। कस्तो भन्दाखेरि केही दिन यताबाट दिक्तेल बजारमा यस्तो यस्तो कुकुर देखा पर्यो कि जुन कुकुर जसले मान्छेले हेर्नै नसकिने गरिकनको पुरै टाउको कुहेको, पुरै शरीर कुहेको, किरै किरा भएको, त्यस्तो चाहिँ थुप्रै कुकुरहरू देखा परिसके पछाडि स्थानीयवासीहरूले हामीलाई धेरै नै आग्रह गर्नुभयो। धेरै पटक डेलिगेसन आउनुभयो नगरपालिकामा। त्यसपछि चाहिँ थुप्रै निवेदनहरू पनि आइसकेपछि फेरि कुकुरहरूमा एक किसिम हैजा नै फैलिएर होला कुकुरहरू विभिन्न हिसाबले मर्न थालेको कुरा आइसकेपछि हामीले नगरपालिकाले त्यस्ता कुकुरहरूको व्यवस्थापन गर्ने योजना बनाएर गरेका हौँ।
ए, कति कुकुर व्यवस्थापन भयो?
होइन, अब त्यो त मलाई ठ्याक्कै सङ्ख्यामा त थाहा छैन, तर त्यो धेरै मरेको कुकुरहरू चाहिँ अब हाम्रो एउटा टिमले व्यवस्थापन गरेको छ। मलाई लाग्छ 100को हाराहारीमा त्यस्ता कुकुरहरू मरेको हुनुपर्छ।
ए, मार्न चाहिँ हामीले कतिवटा?
हामीले मार्नलाई त मारेको एउटा भिडियो आएछ, त्यही भिडियो चाहिँ बाहिर सार्वजनिक भयो। त्यो चाहिँ अब त्यो किसिमले मार्ने हाम्रो नगरपालिकाको कुनै योजना पनि होइन, निर्णय पनि होइन। तर त्यहाँ के भएछ भन्दाखेरि त्यो मरेको कुकुर कलेक्सन गर्ने क्रममा त्यो कलेक्सन गर्ने भाइलाई टोकेछ। टोकिसके पछाडि रिसको झकमा चाहिँ कुटेर मारेछन्। र त्यो अब जुन किसिमले कुटेर मार्यो, अब टोकेको कुरा यहाँ केही हाइलाइट भएन, मान्छे टोकेको कुरा कसैले हेरिएको छैन, होइन। अब उसले चाहिँ आफ्नो प्रतिरक्षाको लागि मारिएको कुरालाई चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भाइरल बनाइएको स्थिति छ। तर म आफैलाई पनि जुन हिसाबले कुटेर मारियो, कुटियो, त्यो प्रति मलाई दुःख लागेको छ। तर त्यो कुट्नुपर्ने अवस्था किन आयो भन्ने कुरा चाहिँ यहाँ कहीँबाट पनि हेरिएन क्या समस्या चाहिँ।
यहाँ महत्त्वपूर्ण कुरा के छ भने सामाजिक सञ्जालमा यसबारे चर्को आलोचना भइरहेको छ भने स्थानीय चाहिँ कुकुर नियन्त्रणबारे नगरपालिकाप्रति खुसी व्यक्त गरिरहेका छन्। के दिक्तेलमा कुकुर नियन्त्रण गर्नै पर्ने थियो?
किनभने हामी एकदम आकुल छौँ बजारवासीहरू, स्थानीयवासीहरू। कुकुरले धेरै ठुल्ठुलो घटना गर्छ। आज 92 वर्षका हाम्रो चाहिँ नि वडा नम्बर 8 को नास्तोमे चौहान, उहाँको नाम के हो हाम्रो? पदम चौहानलाई टोकेको छ, हस्पिटलमा हुनुहुन्छ। तपाईँहरूले उहाँको चाहिँ मानव उहाँको विषयमा पनि केही न केही बुझिदिनु भएको भए हुन्थ्यो। जसले कुकुर नियन्त्रण गर्यो उसको चाहिँ खुट्टा टोकिएको छ। यहाँ सुमन श्रेष्ठको घरभन्दा वल्लो घर हाम्रो ती हामी गोरे गोरे दाई भन्छौँ, के हो उहाँको नाम? अमृत बहादुर बजिमयो। उहाँको 17वटा कुकुर, 17वटा कुखुरा खाएको छ।
कुकुरलाई मानिसको सबैभन्दा नजिकको साथी मानिन्छ, मानिसको रक्षक पनि भनिन्छ। र त तिहारमा कुकुर तिहार मनाइन्छ, उसको वर्षमा एक दिन भने पनि पूजा गरिन्छ। तर नेपालका अधिकांश सहर बजारमा भेटिने छाडा अर्थात् भुसिया कुकुरको बिकबिकी छ। तिनीहरू मानिसको रक्षक नभई भक्षक बनेका छन्। यस्ता कुकुरको आक्रमणबाट थुप्रै मानिस पीडित बनेका छन्। हेर्दा सामान्य लाग्ने तर मानिसको दैनिकीमा ठूलो समस्या पारिरहेको भुसिया कुकुरको व्यवस्थापनमा गम्भीर बन्नुपर्ने देखिन्छ।